नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। निकै लामो प्रतीक्षा, संघर्ष, बलिदानी र व्यवस्था नै परिवर्तन गरेर नेपाललाई राजतन्त्रबाट संघीय गणतान्त्रिक मुलुकका रूपमा पाउँदा नेपाली जनताको खुसी भरोसाको सीमा थिएन। अब देशले काँचुली फेर्छ, विकास स्थायित्व हुन्छ भन्ने जनतामा अपेक्षा पलाएका थिए। 2072 सालमा नयाँ संविधान जारी भएर 2/3 बलियो सरकार आएपछि त झन जनता सुशासन र कानुनी राज्य बन्यो नेपाल भनेर ढुक्क प्राय थिए। तर एकपछि अर्को राजनैतिक घटनाक्रम र सत्तारूढ दलको खिचातानीले मुलुकलाई उधोगतितिर धकेलिरहेको थियो। कोरोना महामारीका बेलामा पनि सरकार सञ्चालन गरेको दल चरम विवादमा मुछिनै रह्यो। त्यसको बाछिटा सरकारले डेलिभर गर्ने दैनिकीमा पर्ने नै भयो। आज त झन सत्तारूढ दलको किचौलोका बाछिटा मात्र होइन, फोहोरको दलदल नै संसद वा संविधानमाथि पर्न गयो। परिणाम मन्त्री परिषदको सिफारिसमा आज राष्ट्रपतिद्वारा संसद विघटन नै भयो। बहुमत हुँदाहुँदै नेकपाबाट प्रधानमन्त्री बनेको केपी शर्मा ओली नेतृत्वको सरकारले जनमतको अवमूल्यन गर्यो। यतिका महिना संसदलाई बन्धक बनाएका प्रधानमन्त्री ओलीले अन्तत नरहे बाँस नबजे बाँसुरीकै शैलीमा कुर्सी खोसिने वा अल्पमतमा पार्ने डरको तरबारलाई आफ्नो टाउको माथिबाट झिकिकन छाडे। प्रधानमन्त्रीको यो कदमपछि नेपाली राजनीतिले नयाँ मोड त अवश्य लिएको छ। संविधानको हत्या गरेको, संसदप्रति कु गरेको आरोप उनीमाथि लागेको छ। विरोधका कार्यक्रमहरू सुरु भइसकेका छन्। सबै राजनीतिक दल तथा उनकै पार्टीका अन्य नेताहरूले विमति जनाएका छन्। राष्ट्रपतिमाथि पनि ओलीको कुमा साथ दिएको आरोप लागेको छ। यो सबको पछाडि नेपाली राजनीति अन्यलग्रस्त बनेको छ। नेपाली जनता रणभुल्लामा परेका छन्। देश दिशाहीन बन्न पुगेको छ। सर्वसाधारणमा अनेकौं आशंका पैदा भएको छ भने राजनैतिक रूपमा शक्तिशाली कम्पन गएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार बिहान 9:45 बजे मन्त्री परिषदको आकस्मिक बैठक बोलाए। बैठकमा नयाँ जनादेशमा जाने घोषणा गर्दै संसद विघटनको प्रस्ताव अघि सारे। प्रधानमन्त्रीको प्रस्तावमा मन्त्री परिषदले संसद विघटनको सिफारिस गर्ने निर्णय गर्यो। सो सिफारिस बोकेर तत्कालै प्रधानमन्त्री राष्ट्रपति कार्यालय शीतल निवास पुगे। संसद विघटन सिफारिसको प्रस्ताव सार्वजनिक भएपछि प्रचण्ड ओलीलाई भेट्न बालुवाटार पुगे, तर ओलीले प्रचण्डलाई भेटै नदिई राष्ट्रपति निवास हानिए। शीतल निवासमा राष्ट्रपतिसँगको भेटको केही बेरपछि नै ओली त्यहाँबाट बाहिरिए। त्यस लगत्तै प्रधानमन्त्रीले संसद विघटन गरेर वैशाख 23मा आम चुनाव गर्ने प्रस्ताव गरेको खबर सार्वजनिक भयो। यो बीचमा राष्ट्रपति कार्यालयबाट प्रस्ताव नआइपुगेको समेत खबर बाहिरियो, तर त्यसको केही समय पश्चात नै अत्यन्त द्रुत गतिमा दिउँसो 2 बजेको आसपासमा राष्ट्रपतिले संसद विघटन गरिन्। त्यस्तै सरकारकै सिफारिसमा दुई चरणमा 2078 वैशाख 17 र 27 गते प्रतिनिधि सभा चुनावको मिति तोकेकी छिन्। यसरी निकै कानुनी प्रश्नहरू छाड्दै एकाएक नेपाली राजनीतिले नयाँ मोड लिएको छ। संसद विघटनको संविधानमै व्यवस्था नभएको सिफारिस गरेर यस प्रकारको कु गर्न प्रधानमन्त्री किन बाध्य भए भन्ने प्रश्न स्वाभाविक रूपमा आउँछ। यसभन्दा पहिले सहज उनका लागि पहिला ल्याएर पनि फिर्ता लिनु परेको दल विभाजनको अध्यादेश हुन सक्थ्यो, जसमा पार्टीका 40% सांसद वा केन्द्रीय समिति सदस्य सहित दल टुक्रिन सक्ने व्यवस्था गरिएको थियो। तर अहिले देखिएको नेकपाको गुटबन्दीमा प्रधानमन्त्री ओलीसँग 40% संख्याको आत्मविश्वास भएन वा 40% लिएर अघि बढ्दा नेपाली कांग्रेस र जनता समाजवादी दलले समर्थन गर्छ भन्ने विश्वास भएन। यद्यपि प्रधानमन्त्री केपी ओलीले सरकारलाई पार्टीबाटै घेराबन्दी गरेर काम गर्न नदिएकाले ताजा जनादेशमा जानका लागि संसद विघटनको प्रस्ताव राष्ट्रपति समक्ष सिफारिस गर्न लागि प्रष्टीकरण दिएका छन्। तर प्रधानमन्त्री ओलीको यो निर्णय देश, जनता, लोकतन्त्र र संविधानका लागि कुनै पनि दृष्टिबाट सकारात्मक छैन। यो निर्णयमा प्रधानमन्त्रीको निहित स्वार्थ मात्रै लुकिरहेको देखिन्छ। राजावादी, माओवादी, विप्लव समूह र यो तरलतामा फाइदा लिन चाहने समूहहरू भने अहिलेदेखि नै मुख मिठ्याउन थालेका छन्। संविधानविदहरूले संविधानमा नै कु भएको भनिएको यस्तो अवस्थामा राष्ट्रपतिबाट जुन आशा गरिएको थियो त्यो पनि निराशामा परिणत भयो। पार्टीभित्र विवाद बढिरहँदा र आफूलाई हटाउने तयारी भइरहेका बेला प्रधानमन्त्री ओलीले संसद विघटनको सिफारिस गरे। तर यो प्रस्ताव अघि नै संसद सचिवालयमा प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको पाइएको छ।
मन्त्री परिषदको आकस्मिक बैठक बोलाएर मध्यावधि निर्वाचनमा जाने प्रस्ताव राखेपछि त्यसको सूचना पाए लगत्तै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका 89 सांसदले संसद सचिवालयमा प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। यो अविश्वासको प्रस्तावले पनि अब अर्को कानुनी बहस सुरु भएको छ। संविधान निर्माण गर्दा 5 वर्ष संसद चल्ने अवस्थाको परिकल्पना सहितको प्रावधान छ, तर संसद बन्द गर्नेदेखि लिएर विघटनसम्मको गैर राजनीतिक, गैर संवैधानिक तथा गैर जिम्मेवारपूर्ण जनमतकै धज्जी उड्ने गरेको ओलीको यो कदमले संविधान प्रदत्त बनेको संसदको अल्प आयुमै घाँटी निमोठिएको छ। प्रधानमन्त्रीको एकलौटी निर्णय र सत्तारूढ भित्रको कहिल्यै सुल्झिन नसकेको किचलोले आज जनताको आवाज बुलन्द हुने ठाउँ संसद नै बलिको बोका बन्न पुगेको छ। संविधान, संसद र जनताको वर्तमान र भविष्यलाई नै दाउमा राखेर नेताहरूले जुवा खेलिरहेका छन्। अल्पमतमा परिने आशंका र डरले आफूलाई नभए कसैलाई हुन्न भन्ने प्रवृत्तिले संविधान विपरीत तथा अलोकतान्त्रिक कदम चालेर प्रधानमन्त्रीले जनभावनामा तुसारापात मात्रै गरेनन्, नेपाली जनताले यसलाई आफूहरू माथिको बेइमानीको अर्थमा बुझेका छन्। प्रधानमन्त्री ओलीले संविधानमाथि ठाडो प्रहार गरी गणतन्त्रलाई निस्तेज बनाउने प्रयत्न गरेको संविधानविदहरूले आरोप लगाएका छन्। प्रधानमन्त्रीले चालेको यो प्रक्रियालाई राज्यका सबै संवैधानिक अङ्गहरूले निस्तेज बनाएर संविधानको रक्षा गर्नुपर्ने संविधानविदहरूको तर्क छ। संविधानविद भीमार्जुन आचार्यले प्रधानमन्त्रीको कदमलाई संविधानमाथिको कु भनेका छन्। संविधानले यस्तो कहिल्यै अपेक्षा नगरेको र यो सम्पूर्ण रूपमा असंवैधानिक कदम हो, यो संविधान माथिकै कु हो भन्छन् आचार्य। नेपालको संविधानले प्रधानमन्त्री ओलीलाई एकलौटी रूपमा संसद विघटन गर्ने अधिकार कहीँ नदिएको पनि संविधानविदहरूले बताएका छन्। विगतमा 2047 सालको संविधानले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिए तापनि वर्तमान संविधानले बहुमत प्राप्त दलको प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार नदिएको उनीहरूको तर्क छ। अझ यसमा संसद विघटन सम्बन्धी प्रावधान नै स्पष्ट छैन। संविधानको धारा 85 को 1 मा यस संविधान बमोजिम अगावै विघटन भएमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ भन्ने उल्लेख छ। संविधानको धारा 76 को उपधारा 7 को 5 मा प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्ने उल्लेख छ। अर्थात् कुनै पनि दलले बहुमत प्राप्त गर्न नसकेमा, मिलिजुली सरकार गठन हुन नसकेमा वा कुनै पनि प्रधानमन्त्रीले संसदमा विश्वासको मत पाउन नसकेको अवस्थामा मात्र संसद विघटन गर्न पाइने संविधानको धारा 76(7 मा प्रावधान छ। तर प्रधानमन्त्री ओलीले संविधानमै व्यवस्था नभएको स्वेच्छाचारी अधिकार प्रयोग गरेर संसद विघटन गरेका छन्। प्रधानमन्त्रीको यो कदमपछि उनी विरुद्ध विरोधको आँधी बेहेरी सुरु भएको छ। सत्तारूढकै ओली इतर नेताहरू, प्रमुख प्रतिपक्षी कांग्रेस, अन्य दलहरू, संविधानविदहरू, कानूनविदहरू, नागरिक समाज, अधिकारकर्मीहरू सबैले यसको खुलेर विरोध जनाइरहेका छन्। दलहरूले ओलीको यो कदमलाई निस्तेज पार्न राजनीतिक तथा संवैधानिक प्रतिवाद गर्ने उल्लेख गरिसकेका छन्। सबै दलहरूले आकस्मिक बैठक डाकेर छलफल अगाडि बढाएका छन्। कतिपय स्थानहरूमा प्रधानमन्त्री विरुद्ध नारा जुलुस निस्किएका छन्। नेकपाकै अर्का अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीले गणतन्त्रमाथि कु गरेको आरोप लगाएका छन्। वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले प्रधानमन्त्रीले कलंकको टीका लगाएको भन्दै यो कदम पार्टीकै लागि दुर्भाग्य भएको प्रतिक्रिया दिएका छन्। कांग्रेस सभापति शेरबहादुर देउवाले ओलीको यो कदम असंवैधानिक भएकोले यसको प्रतिवाद गर्ने बताएका छन्। साझा विवेकशीलले राष्ट्रघाती कदम भनेको छ। बाबुराम भट्टराईले प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष किटान गरिए पनि त्यस विपरीत संसद विघटनको प्रस्ताव गरिनु अत्यन्त दुखद भएको बताएका छन्। यता राष्ट्रपति विद्यादेवी भण्डारीका राजनीतिक सल्लाहकार लालबाबु यादवले भने प्रधानमन्त्रीले गरेको संसद विघटनको प्रस्ताव राष्ट्रपतिले रोक्न नमिल्ने बताएका छन्। अब राष्ट्रपतिबाट नै संसद विघटन भएपछि यसलाई सच्याउने ठाउँ भनेको सर्वोच्च अदालत रहेको कानूनविदहरू बताउँछन्। यो असंवैधानिक कदमलाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सच्याउन सक्ने न्यायविदहरू बताउँछन्, जहाँ सबैको आशा र आँखा अब अडिएको छ। प्रधानमन्त्री ओलीको यो प्रवृत्तिले उनलाई महेन्द्र वा ज्ञानेन्द्र भन्दा फरक देखाएको छैन। जबसम्म संसदबाट सरकार बन्न सक्छ तबसम्म संविधानमा संसद विघटनको कुनै प्रावधान छैन। यसरी संसद विघटन गर्नु भनेको संविधानको हत्या हो। प्रधानमन्त्रीले संविधानमाथि नै कु गरेको भन्दै व्यापक विरोध जारी छ।
पार्टीभित्र अल्पमतमा परेका प्रधानमन्त्री ओलीले कुनै हालतमा कुर्सी नछोड्ने बरु भाँचिदिने धम्की पूरा गर्न आज बिहानै यस्तो सिफारिस अघि सारे। घटनाक्रम बढ्दै जाँदा प्रचण्ड नेपाल समूहका 7 जना मन्त्रीहरूले संसद विघटनको विरोधमा सामूहिक राजीनामा दिएका छन्। राजीनामा दिनेहरूमा पूर्व माओवादीबाट मन्त्री बनेका गृहमन्त्री रामबहादुर थापा र उद्योग मन्त्री लेखराज भट्टको भने राजीनामा आएको छैन। यसरी हेर्दा उनीहरू ओली पक्षमा उभिएको देखिन्छ। नेपाली जनताको अपेक्षा विपरीत राजनीतिमा अनपेक्षित रूपमा विकास भएको पछिल्लो घटनाक्रमका बारेमा तपाईँका प्रतिक्रिया के छन्, कृपया व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।